जय मसीह सबैजनालाई बाइबल अध्ययन कार्यक्रम लिएर म यहाँहरूको सामु उपस्थित भइसकेको छु। बाइबलले परमेश्वरको बारेमा व्याख्या गर्छ अनि परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ भन्ने सम्पूर्ण व्याख्या चाहिँ बाइबलले गर्छ। अनि आज चाहिँ म तपाईहरूको सामु बाइबलले हामीलाई परमेश्वरको वर्णन गर्न मानिसको भाषा र चिन्हहरू प्रयोग गर्दछ भन्ने शीर्षकबाट म तपाईहरूको सामु परमेश्वरको वचन जुन पस्किन गइरहेको छु। हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ भौतिक शरीरमा अहिले हुनुहुन्न, तर उहाँको पनि सुन्ने कान छ, महसुस गर्ने हृदय छ, अनि उहाँको हात छ, आँखा छ। मानिसलाई उहाँले दर्शन दिन सक्नुहुन्छ, मानिसलाई उहाँले श्राप दिन सक्नुहुन्छ। आफूलाई गुहार गर्नेहरूको गुहार सुन्नको लागि उहाँ आफ्नो कान खुल्ला राख्नुहुन्छ अनि आफ्नो प्रजाहरूको निम्ति आफ्नो हात पसारेर छुटकारा दिनुहुन्छ। त्यो चाहिँ बाइबलले व्याख्या गरेको कुराहरू, यो चाहिँ हामीले बुझौँ भन्ने हिसाबले बाइबलले यो शब्दहरूलाई व्याख्या गरेको छ। परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर हामीले गुहार माग्दा गुहार दिने, हामीले अपराध गर्दाखेरि दुखित भइदिने, अनि हामीले पाप गरिरहँदाखेरि, हामीले अधर्म गरिरहँदाखेरि उहाँले आफ्नो मुख लुकाइदिने, किनकि उहाँ पापसँग अधर्मसँग उहाँ नजिक बस्न सक्नुहुन्न, उहाँ पवित्र हुनुहुन्छ। अनि त्यस्तो खालको स्वभाव परमेश्वरको छ, जुन कुरा चाहिँ बाइबलले व्याख्या गर्छ। हामी ती कुराहरू परमेश्वरको हात, परमेश्वरको पाखुरा, परमेश्वरको अनुहार, परमेश्वरको कानको विषयमा अनि मानिसलाई दर्शन दिनुभएको, उहाँको डर मान्नेहरूमाथि, उहाँलाई विश्वास गर्नेहरूमाथि सपनामा दर्शन दिनुभएको अनि सिधै बोल्नुभएको, ती कुराहरू चाहिँ सबै बाइबलमा उल्लेख छ। हामी त्यो विषयमा आज सम्बन्धित पदहरू, अध्यायहरूबाट अध्ययन गर्नेछौँ। म यहाँहरूको सामु सबै पदहरू, अध्यायहरू पल्टाएर पदहरू पढ्ने त म सक्दिनँ। मैले तपाईँहरूलाई जुन पदहरू दिन्छु, जुन खण्डहरू, बाइबलका ती अध्यायहरू म यहाँ भन्छु, यहाँहरूले फुर्सदको बेलामा बाइबल पल्टाउनुहोस् अनि परमेश्वरको ती पदहरू पढेर, अध्यायहरू पढेर परमेश्वरको बारेमा गरेको वर्णनहरू तपाईँले जान्न सक्नुहुन्छ। हवस्, हामी सुरु गर्नेछौँ। बाइबलले हामीलाई परमेश्वरको बारेमा शिक्षा दिन्छ। शब्दहरूबाट परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयमा चाहिँ बाइबलले मात्रै व्याख्या गर्छ, वर्णन गर्छ। हामीले यसभन्दा अगाडि परमेश्वरको विषयमा कसरी जान्न सक्छु भन्ने कुरामा हामी धेरै पदहरूबाट हेरिसकेका छौँ। अनि परमेश्वर र उहाँको वचनको विश्वसनीयता, परमेश्वर र उहाँको वचनको अधिकार, उहाँको वचन कति विश्वसनीयता छ, उहाँको वचन कति अधिकारपूर्ण छ भन्ने विषयमा हामीले मत्ती 4:4, यूहन्ना 10:35 अनि बाइबल पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो, 2 तिमोथी 3:16, बाइबल पवित्र आत्माको निर्देशनमा लेखिएको थियो, 2 पत्रुस 1:21। योभन्दा अगाडि हामीले यी पदहरूको व्याख्यासहित हामीले हेरिसकेका छौँ। आज बाइबलले हामीलाई परमेश्वरको वर्णन गर्न मानिसको भाषा र चिन्हहरू प्रयोग गर्दछ भन्ने विषयमा हामी हेर्नेछौँ। जस्तै पाखुरा र हात।
प्रस्थान 3:20, प्रस्थान 6:6, व्यवस्था 4:34, 5:15। अनुहार उत्पत्ति 4:14, 33:10, यशायाह 59:2। आँखाहरू र कानहरू यशायाह 37:17, भजन सङ्ग्रह 11:4, भजन सङ्ग्रह 34:15, हितोपदेश 15:3 र जकरिया 4:10। आउने र जाने उत्पत्ति 11:5, यशायाह 64 अध्यायको 1-3, भजन सङ्ग्रह 18:9-19। आदम र मोशाले परमेश्वरको स्वर सुनेका उत्पत्तिको पुस्तक 3 अध्यायको 9, 10, 9 र 10, व्यवस्थाको पुस्तक 4:12। हामी परमेश्वरको स्वर सुन्न सक्छौँ। व्यवस्था 5:24, प्रेरित 22:14। बाइबलले हामीलाई परमेश्वरको वर्णन गर्न मानिसको भाषा र चिन्हहरू प्रयोग गर्दछ। परमेश्वर मानिसको रूपमा मानिसहरूको अगाडि देखा पर्नुहुन्छ, जस्तै दर्शनहरूमा दानियल 7:9 र 13, प्रकाश 4:3, प्रकाश 5:7। मानिसहरूसँग सिधै बोल्नुहुन्छ, जस्तै आदम उत्पत्तिको पुस्तक 3:8-10, याकुबसँग उत्पत्ति 32:24-30, अब्राहम उत्पत्ति 18 अध्याय, यहोशू 5:13-15 र दानियल 3:25। परमेश्वर मानिस येशूको रूपमा मत्ती, मर्कुस, लूका र यूहन्नाको पुस्तकमा हामीले पाउन सक्छौँ। उहाँले सृष्टि गर्नुभएका थोकहरू हेरेर रोमीको पुस्तक 1 अध्यायको 18-25 हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेको छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिहरूका रूपमा अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाहरूको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ। भजन सङ्ग्रह 19:1। सृष्टिले उहाँको अनन्त शक्ति र ईश्वरता देखाउँछ। रोमीको पुस्तक 1:20। हाम्रो अन्तस्करण र हृदयले परमेश्वरको व्यवस्था जान्दछ। रोमी 2:14-16। भूमिको फलदायीपन एउटा साक्षी हो।
प्रेरित 14:15-17, परमेश्वरको बुद्धि र ज्ञान, भजन सङ्ग्रह 19:1-6 र 104। प्रकृति पूर्ण उद्धारको निम्ति पर्याप्त छैन, जस्तै अविश्वासीको मन शैतानले अन्धो पारिदिएको छ, 2 कोरिन्थी 4:4। यसकारण मैले माथि उल्लेखित गरेको बाइबलीय खण्डहरू, पदहरूले परमेश्वरको वर्णन गर्दछ। सबैजनालाई जय मसीह, परमेश्वरको महिमा होस्।
यीशुको नाममा हामी अघि बढौँ, सपनाहरू पुरा हामी सँगै रफ्तारमा आशा अनि शान्ति हामीलाई दिन्छ। यीशुको नाममा सबै सपना छ, हामीलाई हटाउँछ अँध्यारो गीत, प्रकाश अनि उज्यालो यीशुको निर। उसको माया बोक्दै अघि बढौँ, यीशुको नाममा नयाँ बाटो खोजौँ। यीशुको नाममा हामी जुटौँ, उसको प्रेममा सबैले पर्खौँ, दुःख अनि पीडा सब भुलौँ, यीशुको नाममा सबै सँगै हौँ।